यो अभियानमा, यो नयाँ सोचमा जोड्नु आउनुभएका मित्रहरू र प्रेसका साथीहरू, सबभन्दा पहिले त म यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यत्रो सानो नोटिसमा तपाईँहरू यो पार्टी परित्यागको घोषणा गर्ने क्रममा तपाईँहरू आउनुभयो र साथै साथ यो भेन्यू उपलब्ध गराइदिने र हामीलाई हरेक किसिमको सहयोग गरिदिने ठुलो मन राखेका हाम्रा अग्रज दिलविकास राज भण्डारीलाई पनि म आज धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यही हलमा उहाँकै सहयोगले हामीले, मलाई लाग्छ 5 वर्ष पहिले राजेन्द्र लिङ्गदेनलाई अङ्गाला मारेर हामीले अध्यक्ष बनाएको थियौँ। करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनुपर्छ। मक्किसकेको, चर्किसकेको, काम नलाग्ने, चाहे त्यो गाडी होस् चाहे घर होस्, हिम्मत गरेर अर्को बनाउन सक्ने जमर्को गर्नुपर्छ। त्यही जमर्कोमा आज हामीहरू लागेको छौँ। यो 4 वर्ष मेरो राजनीतिक जीवन, लामो जीवन भइसकेको छ। मेरो राजनीतिक जीवनको सबभन्दा दुखी 4 वर्ष भयो। मैले राप्रपालाई सही बाटोमा, एजेन्डा प्राप्तिको बाटोमा लग्न खोजेको थिएन कि, आन्दोलनको नेतृत्व गरेको थिएन कि, पार्टीलाई सुधारेर राष्ट्रकै पहिलो पार्टी बनाउन खोजेको थिएन कि, तर ती सबै मेरो प्रयासहरूलाई अगाडि बढ्न दिएनन्। अब त्यो विषयमा म भन्न चाहन्न, किनकि आज हामी त्यो घरैबाट छोडिरहेका छौँ। त्यो घरको विषयमा, त्यो घरमा बस्ने साथीहरूको विषयमा म गुनासो गर्न चाहँदैन। यहाँ धेरै प्रश्नहरू आला, किन महाधिवेशन नकुरेको? 4 वर्षको कार्यकाल समाप्त भइसक्यो। समाप्त भएर पनि अझ 6 महिना थपिसक्यो। एउटा महाधिवेशन बनाउने समिति बनाइएको थियो, त्यो समितिमा म पनि थिएँ। त्यो समितिको सुझाव अनुसार चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने निर्णय भएको थियो र चुनाव भयो भने कार्य सम्पादन समितिले र कार्य समितिले जेठमा चुनाव गर्ने भनेर निर्णय भइसकेको कुरा हो। तर चुनावपछि महाधिवेशन गर्नको लागि कुनै पनि नेतृत्वले चासो देखाएन र महाधिवेशन नगर्नेतिर गएपछि त्यहाँपछि पनि विभिन्न बैठकमा महाधिवेशन गर्नुपर्छ भनेर धेरै आवाज मैले उठाएँ र के निष्कर्षमा पुग्यो, महाधिवेशन हुने लागेको छैन। पार्टीको परिस्थिति के भयो गएको निर्वाचनमा, उपनिर्वाचनहरूमा हामी सबैलाई थाहा छ र अझै यही परिस्थितिमा गयौँ भने स्थानीय निकायसम्म उम्मेदवार नपाउने स्थिति हुन थालिसकेपछि अब हामीले केही न केही गर्नुपर्छ। हाम्रो एजेन्डा धरापमा परिसक्यो, हाम्रो मूल्य र मान्यता अप्ठ्यारो स्थितिमा पुगिसक्यो। अब पनि हामीले यहीँ बसेर किचकिच गरेर झगडा गरिरह्यौँ भने हामीले ठानेको नेपाल, हामीले चाहेको एजेन्डालाई सफल हुन सक्दैनौँ भनेर हामीले ठुलो मनले आज मैले नि जोडे पार्टी हो, धेरै परिश्रम गरेर, धेरै गाली खाएर, नेताहरूसित झगडा गरेर जोडेको पार्टीमा म अलग हुन परिरहेको छ। मैले पार्टी खोल्या होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजा सहितको प्रजातन्त्र हुनेछ। बुद्ध, किराँत सबै धर्मवालीहरूलाई समेटेर सनातनी हिन्दू राष्ट्रको परिकल्पना हामीले नगरे कसले गर्छ?
र अहिले जसरी यो बालेन सरकारको परिस्थिति हामी सबैले देखिराखेका छौँ, नेपाली जनताले एउटा मजबुत राष्ट्रियता बोकेको सनातनी पार्टी, राजा र धर्मलाई बोकेको एउटा स्ट्रङ मजबुत सङ्गठन पार्टी फिल्डमा खोजिरहेको छ नेपाली जनताले। त्यो परिस्थिति छ, त्यो परिपूर्ति गर्नको लागि हामी अगाडि निस्केको हो। हामीले, मेरो भनाइ प्रष्टै छ, आज अधिकांश राप्रपाका कार्यकर्ता छन् यहाँ, देशभरि यो मेसेज गइरहेको छ। मैले के भनिरहेको छु भने राप्रपाका कार्यकर्तालाई के मेरो आग्रह छ भने तपाईँहरूलाई लाग्छ राष्ट्र प्रजातन्त्र पार्टीले नि तपाईँहरूले बोकेको मूल्य र मान्यता र रगत पसिना बगाएका मूल्यहरू साबित गर्न सक्छ भने त्यतै बस्नुहोस्, कुनै भेदभाव छैन। हाम्रै मित्रहरू हुन्, सँगै हामी हुर्केको र काम गरेका मित्र हुन्। तर राष्ट्र प्रजातन्त्र पार्टीबाट अब तपाईँहरूले बोकेको मूल्य मान्यतालाई यथार्थमा परिणत हुन सक्ने स्थिति छैन भने स्वागत छ, आउनुहोस्, एउटा प्रयास गरौँ, एउटा राष्ट्रवादी शक्ति यो देशमा निर्माण गर्नको लागि सबैलाई म राष्ट्र प्रजातन्त्र पार्टीका कार्यकर्ता र सबै राष्ट्रता बोकेका, हिन्दू अधिराज्य खोजेका, यो देशमा भ्रष्टाचार निर्मूल गर्न खोज्ने, रोजगारीका समस्याहरू समाधान गर्न खोज्ने, सुशासन गर्न खोज्ने सबै युवाहरूलाई र सबै नेपाली जनतालाई, देशवासीलाई, देशमा बसेका नेपाली जनता र विदेशमा बसेका, विदेशमा काम गरिरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यही मञ्चबाट आह्वान गर्न गइरहेको छु। हामी यो क्रममा तपाईहरूलाई सबैलाई थाहा पनि पाइसक्नुभयो होला, दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठुलो छाती राखेर हामी अगाडि बढेको छौँ। सानो हृदय राखेर, सानो छाती राखेर होइन, सबलाई आह्वान गर्ने हो, सबैलाई मौका दिने हो आफ्नो आफ्नो क्रियाकलाप र आफ्नो आफ्नो योग्यतालाई प्रस्तुत गर्नको लागि। त्यसकारणले ठुलो छाती राखेर आज हामी अगाडि बढिरहेको छौँ। एउटा आज पार्टी परित्याग गरेको लिस्ट मिडियामा गइसकेको छ, त्यो प्रेस विज्ञप्तिको रूपमा। म खालि के भन्न चाहन्छु भने त्यो लिस्ट कुनै प्रोटोकल मेन्टेन गरेको छैन है। त्यसलाई जसो जसो आयो राजीनामा त्यसै त्यसै त्यहाँ भएको छ, त्यसमा प्रोटोकल मेन्टेन हामीले गरेको छैन, त्यसमा अप्ठ्यारो नमान्नुहोला। र देशभरि जिल्ला जिल्ला अब राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर यो नयाँ बन्ने शक्तिमा समावेश हुने कुराहरू आइरहेको छ। मिडिया मार्फत सम्पूर्ण पार्टीका मित्रहरूलाई आफ्नो आफ्नो राजीनामा आफ्नो आफ्नो ठाउँबाट दिएर हामीलाई त्यसको जानकारी गरायो भने हामी त्यो कुरा प्रेसमा चाहिँ नि हालिदिनेछौँ। हाम्रो पार्टीमा नयाँ बन्ने पार्टी पार्टी नै हो है, अभियान होइन। हामीले देश बनाउनको लागि राजनीतिक पार्टी नै खोल्न लागेको हो। हामीले कुनै राजावादी हिन्दूवादी अभियान खोल्या होइन, किनकि पार्टी नै चाहिन्छ। आखिरमा देश चलाउने राजनीतिक मान्छे नै हो, कलमैले हो। र आज हामी निकट भविष्यमा सम्पूर्ण स्थानीय निकायमा सबल, मजबुत, इमान्दार, कर्मठ योद्धाहरू, उम्मेदवारहरूको खोजी गर्न थाल्छौँ। आज यही मिडियाबाट देशभरिका जनता जनार्दनलाई मेरो आग्रह के छ भने आफ्ना आफ्ना स्थानीय निकायमा तपाईहरूले यो देशको सेवा गर्न चाहनुहुन्छ र भ्रष्टाचार गर्दैन भनेर र हामीले बोकेको मूल्य मान्यता तपाईँको मनमा गढेको छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हामी समयमा नै तपाईँहरूलाई अगाडि सारिदिन्छौँ र तपाईँहरूले आफ्नो आफ्नो स्थानीय निकायहरूलाई बनाउनुको लागि तपाईँहरूलाई हामीले सबै प्रयास र सहयोग गर्नेछौँ।
मित्रहरू, हाम्रो पार्टी युवा र महिला बेस्ड पार्टी पनि हुनेछ। अघि न पूर्ववक्ताले घोषणा गरिसक्नु भएको छ, 60% हाम्रा सेन्ट्रल कमिटीका सङ्ख्यामा भएका नेतागण युवा नै हुनुहुन्छ। हामी जिल्ला जिल्लाबाट युवालाई आह्वान गर्छौँ कि जिल्लैबाट ल्याटरल इलेक्सन गरेर केन्द्रमा आउने हामी व्यवस्था मिलाउँछौँ। महिलालाई पनि युवालाई पनि। खालि भनिन्छ नि युवा र महिला, तर पार्टीहरूले गर्दैनन्। हामी गरेर देखाउँछौँ। हाम्रो लक्ष्य त्यो हो। सेन्ट्रल कमिटीको एभरेज एज 45 वर्ष हुनुपर्छ, तब त्यसको जोस जाँगरले पार्टीलाई र देशलाई ड्राइभ गर्ने, अगाडि लग्न सक्ने परिस्थिति बन्छ। अनि म धेरै लामो भाषण गर्न यहाँ आएको होइन। आजबाट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भयौँ। अब नयाँ अभियान, नयाँ पार्टी बनाउने क्रममा हामी जुटेको छौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनी, नेपालभित्रका र नेपालीहरू विदेशमा बसेका पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो जुन जमर्को गरेको छौँ, यो देश बनाउने जमर्को हो, देशमा राष्ट्रियता अगाडि बढाउने जमर्को हो, यो देशमा राजासहितको प्रजातान्त्रिक राजासहितको हिन्दू सनातनी धर्म बोकेको, जहाँ बुद्ध र किराँतीहरूलाई पनि हामीले सम्मानका साथ सबै धर्महरूलाई सम्मान दिएर हामीले अगाडि बढ्ने जुन निधो गरेको छौँ,